गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँलाई पूर्ण सरसफाइयुक्त वडा घोषणा गरिएको छ। नयाँ गाउँका 8वटा टोल विकास संस्था अन्तर्गतका घरधुरी सङ्घ संस्था कार्यालय समेत 7 नयाँ गाउँका 8वटा टोल विकास संस्था अन्तर्गतका घरधुरी सङ्घ संस्था कार्यालय समेत 788 स्थानमा हरियो स्टिकर टाँस गरेपछि नयाँ गाउँलाई पूर्ण सरसफाइयुक्त वडा घोषणा गरिएको हो। एक कार्यक्रमका बीच गाउँपालिका अध्यक्ष भूपाल पोखरेलले वडा अध्यक्ष चेतमान कुँवरलाई पूर्ण सरसफाइयुक्त वडा घोषणा भएको प्रमाणपत्र प्रदान गर्नुभएको छ।
पालिका घोषणा गर्ने अभियानमा जुटिरहेका छौँ, जसका लागि केही वर्ष अगाडि वडा नम्बर 6 लाई घोषणा गरेको थियो र आज चाहिँ वडा नम्बर 1 नयाँ गाउँलाई पूर्ण सरसफाइयुक्त वडा घोषणा गरेका छौँ। 6वटा यसका सूचकहरू रहेका छन्। ती 6वटा सूचकहरूलाई पुरा गरेर हामीले चाहिँ यो घोषणा गरेर अब निरन्तर यो अभियान अगाडि बढिरहेको छ र केही समयभित्र सिङ्गो गाउँपालिकालाई घोषणा गर्दैछौँ। यो घोषणा गर्दैमा यो सम्पन्न हुने होइन र यसको दिगोपनाको लागि चाहिँ केही चुनौतीहरू छन्, तर सरकार र नागरिक मिलेर अगाडि बढ्ने हो भने यसलाई दिगोपना पनि दिन सकिन्छ र सबैले साथ सहयोग दिनुभएको छ। यसमा खास गरेर चाहिँ टोल विकास संस्था, विभिन्न सरकारवाला निकाय, सङ्घ संस्था, विद्यालय, विद्यार्थी, हाम्रा जनप्रतिनिधि, कर्मचारी सबैको खटन पटनले आज यो घोषणा गर्न हामी सफल भएका छौँ।
नयाँ गाउँमा 2080 असार 23 गते पहिलो पटक भाखर्क टोल विकास संस्था र पछिल्लो पटक गत भदौ 19 गते सिद्धस्थान टोल विकास संस्था पूर्ण सरसफाइयुक्त टोल घोषणा गरिएका थिए। यसभन्दा पहिलो वडा नम्बर 6 रजिस्थललाई सरसफाइयुक्त वडा घोषणा गरिएको थियो। कार्यक्रममा गाउँपालिका उपाध्यक्ष सीता गिरीले स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण भएकाले अन्य वडाहरू पनि पूर्ण सरसफाइयुक्त वडा घोषणाको काममा लागेको बताउनु भएको छ। नयाँ गाउँले आफूलाई अब्बल साबित गर्दै आएको छ, जस अन्तर्गत गत असार 16 गते वडालाई गुल्मीमै पहिलो पटक बालमैत्री स्थानीय सुशासनयुक्त वडा घोषणा गरिएको थियो। त्यसैगरी नयाँ गाउँलाई एक घर एक धारा पूर्ण संस्थागत प्रसुति पूर्ण पोषण मैत्री एवं पूर्ण खोपयुक्त वडा घोषणा गरिएको छ।